रवि लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लथालिङ्ग हुने संकेत देखिएको छ। रविको जेल यात्रा सँगसँगै पार्टीका प्रभावशाली पदाधिकारीहरूले धमाधम पार्टी छोडेसँगै सङ्कटको बादल मडारिन थालेको आभास भएको छ। पार्टी स्थापना कालदेखि नै तत्कालीन सांसद ढाका कुमार श्रेष्ठ, तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाल तथा भर्खरै सहमहामन्त्री पदबाट राजीनामा दिएकी सुमना श्रेष्ठको विषयले पटक पटक विवादित बनेको पार्टी रासोपा बिस्तारै अधोगतितर्फ लागेको विश्लेषण हुन थालेको छ। भर्खरै मात्र राजीनामा दिएकी सुमनाले पार्टीमाथि जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य, धेरै कर्मकाण्डी प्रक्रिया, पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय, एक व्यक्ति एक पद, एक व्यक्तिले दुई पूर्णकालीन न्याय गर्न सक्दैन लगायतका बुँदाहरू लेखी आफ्नो असन्तुष्टि पोखेकी छन्। सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तरङ्गित भएको छ। एक व्यक्ति एक पदको अवधारणा अनुरूप सुमनाले राजीनामा दिएको भए पनि यसलाई फरक फरक दृष्टिकोणबाट अर्थाइएको छ। रासोपा सभापति रवि लामिछानेसँगको असन्तुष्टि तथा बालेनसँग मिल्न चाहेको हो कि भन्ने विषयले समेत चर्चा पाएको छ। सुमनाले भने आफू बालेनसँग लामो समयदेखि भेट नभएको बताएकी छन्। यद्यपि सुमनाले नयाँ व्यक्ति र दल एक हुनुपर्ने तथा पुराना दलहरू पनि मिल्नुपर्ने बताएकी छन्।
यो एजेन्डा चाहिँ सदनमा स्थापित गराउँछु नै भनेर मैले रविसँग त्यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमत हो। यो चाहिँ नि म टेक केयर गर्छु। मलाई संसदको चाहिँ नि टिओआर दिएर तपाईँले मेरो टिओआर हेर्नुहुन्छ भने त्यसमा मोर फोकस छ, त्यो टिओआरमा भएर म गर्छु भने जुन मलाई लाग्छ दलीयकरण विरुद्ध, दलीयकरणले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कर्मचारी तन्त्र कति ग्रसित छ।
सहमहामन्त्री पदबाट सुमनाले राजीनामा दिएपछि उनले गरेको कुराकानीमा पार्टीप्रतिको असन्तुष्टि झल्किएको छ। नेपाली छात्राको भारतको विश्वविद्यालयमा भएको मृत्युको विषयमा सदनमा सशक्त रूपमा प्रस्तुत हुन आग्रह गर्दा चासो नदिएको पनि उनले बताएकी छन्। त्यस्तै उनले स्पष्ट रूपमा नभनेको भए पनि वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी तथा आफू जुन उद्देश्यले राजनीतिमा आएको हो त्यो पुरा नभएको साङ्केतिक रूपमा बोलेकी छन्। पार्टीप्रतिको असन्तुष्टि उनले स्पष्ट नभनेको भए पनि उनका बोलीले प्रष्ट पारेका छन्। त्यसैगरी उनले पार्टीलाई बुझाएको राजीनामा पत्रमा समेत यो विषयलाई स्पष्ट पारेकी छन्। राजीनामा पत्रमा उनले लेखेकी छन्, जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई बेथितिबाट बाहिर निकाल्छ भनेर हामीमाथि ठूलो आशा राखेको स्पष्ट छ। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित। पार्टीमाथि जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य शीर्षकको बुँदामा उनले यो विषय लेखेकी छन्। पुराना दलले लगाइदिएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढाएको विषयमा समेत उनले असन्तुष्टि व्यक्त गरेकी छन्। प्रदेशका पालिका तहका पदाधिकारीलाई सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा समेत काम नथालिएको उनको गुनासो छ। त्यस्तै उनले पार्टी बैठकमा कर्मकाण्डी प्रक्रिया अपनाइएको प्रति पनि असन्तुष्टि व्यक्त गरेकी छन्। यस बुँदा अन्तर्गत सुमनाले लेखेकी छन्, बैठकमा बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिइन्छ। यस्तो संस्कारले इनोभेसन र काम गर्ने जाँगरलाई हतोत्साहित पार्ने रहेछ। पदाधिकारीसँग छलफल नगरिकन महत्त्वपूर्ण निर्णय लिएको विषयमा समेत सुमनाको असन्तुष्टि छ। महत्त्वपूर्ण निर्णय तथा विषय आधिकारिक स्रोतबाट थाहा नभई अरूबाटै थाहा पाउनुपर्ने अवस्था रहेको भन्दै उनले गुनासो गरेकी छन्। सुमना श्रेष्ठले पार्टी नै छोड्न सक्ने सङ्केत पनि गरेकी छन्। उनको असन्तुष्टिलाई मूल्याङ्कन गर्ने हो भने आगामी निर्वाचनसम्म पार्टी यही गतिमा अगाडि बढे पार्टी नै छोड्न सक्ने विश्लेषण भइरहेको छ। यद्यपि सुमनाले यो विषयमा भने अहिले केही पनि बोलेकी छैनन्।
अब त यो कसैलाई स्थापित यो पार्टीले त मजाले स्थापित गरिसक्यो होइन। र त्यसपछि राष्ट्रिय भेलामा मैले हाम्रो भ्याल्युज, हाम्रो रासोपाको मूल्य मान्यता के हो भनेर मैले प्रस्तुत गरेको थिएँ। त्यसमा चारवटा मूल्य मान्यतामा एउटा एकदम महत्त्वपूर्ण मूल्य मान्यता भनेको राजनीतिक पुस्तान्तरण। म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे भनेको त पुरानो पार्टीमा पुस्तान्तरणको कन्सेप्टै आएन। त्यो पुस्तान्तरणको कन्सेप्ट चाहिँ हुनुपर्छ। अनि त्यो पुस्तान्तरणको यो राष्ट्रिय बेलामा मेरो मेबी रेकर्डेड भिडियो पनि छ होला, त्यति बेला पनि मैले भनेको थिएँ। अनि आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ। राष्ट्रिय भेलामा भइराख्दाखेरि पनि धेरैजना साथीहरूले ए तपाईँ यो पदको लागि हामीले सपोर्ट गर्छौँ भन्दाखेरि त्यति बेला पनि पार्टीभित्रै गजब मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनु पर्यो र तपाईँहरू अगाडि आएर लिड लिनु पर्यो भनेर भनेको त्यति बेलादेखि। तर राष्ट्रिय भेलामा जब अधिवेशनको डेट तोकियो त्यसपछि केन्द्रीय समिति त आयोजक समिति पनि भयो, त्यति बेला चाहिँ नि यो मेरो विचार हो होइन, हामी डेमोक्रेटिक पार्टीमा छौँ भनेपछि हामी सबैजनाले फरक फरक विचार हुन्छ। यो छलफल भइसकेपछि जब यो पारित हुन्छ त्यसपछि बल्ल पार्टीको नीति हुन्छ। त्यति बेलासम्म चाहिँ डेमोक्रेटिक भ्याल्युजमा तपाईँ र मेरो फरक विचार एउटै पार्टीमा पनि हुन्छ होइन, त्यही नै हो।
भनेको पार्टीप्रतिको तपाईँको असन्तुष्टि भन्ने जुन चर्चा छ नि, पार्टीले तपाईँले भनेको कुरा पार्टीले मानेन, पार्टीको नेतृत्वले तपाईँले राख्दै आएका केही कुराहरू राखेन, त्यसको असन्तुष्टि, त्यसको राजीनामा हो, स्पष्ट।
होइन, यो दुईटा कुरा भयो होइन, यो त्यहाँ पनि जान्छु। पहिला वैचारिक लेभलमा चाहिँ नि यो स्पष्ट पार्न एकदम जरुरी छ, किनभने हामी आएको अल्टरनेटिभ पोलिटिक्स गर्छौँ भनेर आएको। अल्टरनेटिभ पोलिटिक्सको कतिवटा कुरा भनेको कस्तो हुन्छ, यो संस्कारमा चाहिँ नि भएन भनेर त्यसको सपोर्टमा अथवा विरुद्धमा आवाज राख्ने विषय राख्ने हो। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि एउटा तथ्याङ्क एकदम मेहनत गरेर पब्लिक गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा कुन कुन ठाउँमा गयो भनेर त्यसको बारेमा रिपोर्टिङ गरेर पत्रकार एकजना साथीले त प्राइजै पाउनुभयो होइन। त्यसमा तपाईँले त्यो ग्राफ हेर्नुहुन्छ भने एकदम क्लियरली के छ, त्यो सबभन्दा बढी त्यो जनप्रतिनिधिको क्षेत्रमा गएको छ जुन पार्टीमा पनि सशक्त पोजिसनमा हुनुहुन्थ्यो। भनेपछि पार्टी कुनै पनि पार्टीको अध्यक्ष, सभापति, महासचिव, महामन्त्री हुँदै गर्दाखेरि त्यो एन्टायर 77 जिल्लाबाटै मत आएको हुन्छ। तर बजेट विनियोजन चाहिँ नि जहिले पनि त्यो एउटा व्यक्तिको, त्यो एउटा इम्पोर्टेन्ट मान्छेको ठाउँमा मात्र किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कसरी भयो, सदनमा पनि त्यही व्यक्ति भयो, पार्टीमा पनि त्यही व्यक्ति, चेक एन्ड ब्यालेन्स त भएन नि, पार्टी त जनताको, जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो एउटा मुख्य अवधारणा। यो हामीले खास प्रश्न।